सुते है। सबजना यहाँ लोत परेर यहाँ अब यहाँदेखि चाहिँ गाडी पुगिरहेको रहेछ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने लगभग 1 किलोमिटर, मानुङकोट 1 किलोमिटर। ऊ त्यहीँ हो क्या, यहाँबाट ठाडोबाट जाने कि? त्यो टोपीले छोपे के देखा यसले? हाई, कहाँ गयो नयाँ मान्छे भने के? ए ऊ पुरै त्यहाँ छोपेर बसिरहेको छ अनुहार। मानुङकोट आएको आधा बाटोबाट हिँड्न पऱ्यो होइन, धेरै नसकिँदो रहेछ हिँड्नलाई, बिजोको अवस्था। सब स्यासेर भ्याएको, कोही लास्ट लास्टमा छ अझै मान्छेहरू। अटो आइपुग्यो कि फेरि, हाम्रो माइक्रो चाहिँ आइपुगेन। हामी चाहिँ माइक्रो नआएर हिँड्दैछौँ, लोत परिसक्यो। एउटा हातमा क्यामेरा, एउटा साइडमा ब्याग बोक्यो हिँड्यो हामी त। कहाँ गयो पल्टेला? हेलो भन न यार पल्टेला। हो ल, अब भाइरल हुने पालो कसको? कहाँ गयो हाम्रो मान्छे? यति हो खै हाम्रो आमा?
पछाडि औँठी टोली पछाडि औँठी हेर्दै बसेको थिएँ।
ए औठी टोली हो, ए यता रहेछ नि त अझै। रुखमै कोठा
हामी चाहिँ हेरेको हेरेको।
छ नि तल नि दामी।
हामीलाई
केटाहरू ओइ जामिन आइज।
भ्लग जान्छ भरे अब छोरालाई।
भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, होइन त? हामी चाहिँ फर्केको मानुङकोटबाट चाहिँ कति बज्यो अहिले? 9:43 गएछ फर्क्यो हामी चाहिँ। खै
मेरो भिडियो बनाइदिनु।
ए पुरै सकायौँ अब मानुङकोट होइन। अनि लगभग 20 जना 18-20 जना जति मान्छे सक्यो। अब फर्किँदै डमली बजार फर्किने, अब हामी लक्क लगाएर डमली फर्किने। ग्याङहरू भनेको चाहिँ अब यता पछाडिपट्टि छ ग्याङ चाहिँ, सर्लक्क सब ग्याङहरू यहाँ पुरै ग्याङ ग्याङ लक्क लगाएर मानुङकोट घुमियो। अब ए मानुङकोट यतापट्टि होमस्टेहरू पनि रहेछ होइन। अब होमस्टे भयो, यता माथि भनेको डाँडा भइहाल्यो होइन। पल्ट्यो हो, ल ठिक छ। यिनको नाम चाहिँ पल्ट्यो, यिनको नाम चाहिँ पल्ट्यो आजबाट। हामी चाहिँ कहाँ अरे महोत्सव छिर्यो होइन त, डमली महोत्सव छिर्यौँ। दाइ कान्छो म भएर अब महोत्सवमा चाहिँ रमाइलो रहेछ।
कपडै कपडा सेलै सेल रहेछ यार।
ट्याक्कै देखाउनु पर्ने क्या।
त्यो त यता घुमाएको झन् त्यही यता त्यो अर्कै लट रहेछ क्या त्यो। खोडा मान्छे काट्न ठिक हुन्छ कि हुन्न होला?
फर्केर हेरौँ त, फर्केर हेरौँ त, सस्तो सस्तो आइटम छ सेलमा सेलमा सेलमा।
जुत्ता जुत्ता भन्नु।
यता पनि चाहियो भने छ है बच्चाहरूको आइटम। के फेरि कोरियन खाजा अरे। दमौली महोत्सव पुरै गइसक्यो रहेछ।
1 रुपियाँ लिने कि नलिने?
एक रुपियाँ त्यसलाई नि। एउटा टिकट बढी भयो भने चाहिँ ठ्याक्कै बहिनीको साथी आइदिए पुग्यो।
ए त्यो त म नयाँ मान्छे देख्छु गाडीमा अघि।
बहिनीको साथी हो नि त। वहीँ उसमा कि गिराउनु हो कि घर, अँ सँगै पढाएको तिनीहरू।
ग्राउन्ड
अनि अहिले फेरि यता आयो क्या, बस्दै गर्ने यार। 25को एउटा भने नि हुन्छ।
ओ रेल हो केपी ओलीको पानी जहाज आयो।
ल हाम्रो केपी ओलीको रेल आइपुग्यो, दमौलीसम्म आइपुग्यो। ए यहीँ रहेछ नि त यहाँ दुईजना त। हामी केपी ओलीको रेल हेर्दै बसेको। दमौली स्टेसन रहेछ नि एउटा ओली रेल।
ल यो चाहिँ ठिक रहेछ नि त। आज हाम्रो भोलि एउटाको बर्थडे थियो यार।
यो चाहिँ के हो? यो
मोबाइल स्टैंड है।
कसरी अडिन्छ त नि यो? यसरी अडाउने, यसरी अडाउने हो। अनि यहाँ त अनि धान्दैन होला नि त मोबाइल यार।
Mobile stand.
चाबी रिङमा नाम लेखेको 100।
यो चाहिँ ठिक हुन्छ तर हाम्रो नाम गरेर हिँड्नु पर्ने क्या।
यो लगेर बेच्न नि फेरि नमिल्ने यार।
अनि
ए होलसेलमा दिन्छ कि दिन्न नि? होलसेलमा दिन्छ? कति नि होलसेल?
होलसेल में कितना चाहिए?
अँ कितना का कितना?
कितना पीस चाहिए?
मुझे 5 पीस चाहिए। कितना पड़ेगा?
एक रेट 500 पड़ेगा।
हाँ 500? उससे कम नहीं होगा? थोड़ा कम करो।
बिल्कुल नहीं होगा।
ठीक है, थोड़ी देर बाद आऊँगा। यहाँ चाहिँ नयाँ गेम रहेछ कि।
कति सेकेन्ड पऱ्यो।
ए यो पनि त्यो ऊ रहेछ, त्यो पिन हान्ने जस्तै रहेछ होइन? गाइज हामी चाहिँ यो
यस्तो खेला छु हजुर भिडियो बनाउनु खेला छु।
डर लाग्यो माइलर।
मम्मी यति हामी
भयो भयो भयो, अब पर्दैन पर्दैन, भयो पुग्यो।
सक्यो।
सक्यो सक्यो भयो।
फाइनली सकियो।
ओइ सक्यो। हामी के अरे महोत्सव सक्यो, अब सबै कहाँ जाने हामी?
मुभी हेर्नलाई।
मुभी हेर्न। अब सबैजना रुनी दिन आयो भने त अब टिस्यु पेपर किन्न पर्यो होइन, सब रुनी अब। हो र? खै ओइ पल्ट्यो।
ल
ओइ।
तिम्रो रूपैले।
तिम्रो पालो
तिम्रो पालो
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले।
मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले।
ए म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। ला ढले।
क्षितिज पारी बादलसँगै उडु उडु जस्तो।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो, कानै थुनी आफैसँग सोधु सोधु जस्तो। यो दोष मेरो हो कि मेरो जवानीको,
यो दोष मेरो हो कि मेरो जवानीको।
नटासिया खुदुमा मौरी झैँ, खुदुमा मौरी झैँ, देख्छु अनुहार कुचेको गौरी झैँ रैया चाँदीको।
ओइ जुनलाई यसी देखाउ। क्षितिज पारी बादलसँगै उडु उडु जस्तो।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो, कानै थुनी आफैसँग सोधु
यसी देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झुकियो जस्तो छ रैया चाँदीको।